मुलुकको राजनीतिमा एकाएक सरकार परिवर्तनको आवाज गुन्जिन थालेको छ। गत पुस 10 मा सरकारको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डले सचिएर अघि बढ्ने बताएका थिए। तर सत्ता गठबन्धन भित्रकै दलहरू अहिले प्रचण्ड सरकार ढलाउने खेलमा लागेका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा भए लगत्तै संसदको ठूलो दल नेपाली कंग्रेसका केही नेता सरकारको नेतृत्व नै परिवर्तन गर्नुपर्ने बताउन थालेका छन्। कंग्रेसका नेताहरूले गठबन्धन दलमा भएको पूर्व सहमति अनुसार अब प्रधानमन्त्री बन्ने पालो माधव कुमार नेपालको हो भन्न समेत भ्याइसके। यही बेला प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वतन्त्र सांसदलाई कंग्रेस नेताहरूले प्रधानमन्त्रीमा प्रस्ताव गरेको भन्दै प्रश्न उठाएका छन्। यति मात्र होइन, ओलीले स्वतन्त्र सांसदलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेर कंग्रेसले जनताको मतको अवमूल्यन गरेको आरोप समेत लगाएका छन्। विपक्षी एमाले मात्र नभएर सत्तारूढ कंग्रेसकै नेताहरूले प्रधानमन्त्रीको विकल्प खोज्नुपर्ने बताउन थालेपछि अब साँच्चै दाहाल नेतृत्वमाथि प्रश्न उठ्न थालेकै हो त भन्ने प्रश्न टड्कारो भएको छ। सत्ता गठबन्धन दल कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच 10 महिना अघि भएको सहमति अनुसार अझै एक वर्षपछि सरकारको नेतृत्व परिवर्तन हुनुपर्ने हो। त्यसबेला पुष्पकमल दाहालपछि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने सहमति भएको थियो। दाहाललाई 2 वर्ष सरकार चलाउन दिने भनिए पनि कंग्रेसका केही नेताहरू अहिले नै नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने भन्न थालेका छन्। केही दिनअघि मात्र कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री शशाङ्क कोइरालाले सार्वजनिक रूपमै अबको प्रधानमन्त्री माधव कुमार नेपाल हो भनेका थिए। कंग्रेसका नेताहरूले नेपाललाई प्रधानमन्त्री बनाउने चर्चा गर्न थालेपछि एमाले अध्यक्ष ओलीले आपत्ति जनाएका हुन्। शनिबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले स्वतन्त्र हैसियतका सांसदलाई प्रधानमन्त्रीको प्रस्ताव गरिएको भन्दै यो जनमतको अवमूल्यन हुने दावी गरे। ओलीको संकेत माधव नेपालप्रति नै लक्षित थियो। पार्टी विभाजनपछि ओली र नेपालबीच राम्रो सम्बन्ध छैन। 2 वर्षअघि एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेपाल गत निर्वाचनमा रौतहटबाट निर्वाचित भए पनि उनको दलले राष्ट्रिय मान्यता पाउन सकेन। जनमतमा कमजोर दलको नेतालाई प्रधानमन्त्री बनाउनु उपयुक्त नहुने एमालेको तर्क छ। सभापति शेरबहादुर देउवासँग सन्तुष्ट कंग्रेसभित्रकै शेखर कोइराला समूह समेत दाहाल नेतृत्वको सरकारसँग खुसी छैन। कोइराला समूह आफ्नै पार्टीको नेतृत्वमा सरकार गठन गर्नुपर्ने, नभए दाहाललाई जसरी पनि हटाउने पक्षमा छ। कंग्रेस नेता निधिले अब पूर्व सहमति अनुसार नेपाललाई नै प्रधानमन्त्री बनाउनु पर्ने बताएका हुन्। आफूसँगको गठबन्धन तोडेर कंग्रेससँग मिलेर सरकारमा गएको माओवादीसँग एमाले सुरुदेखि नै रुष्ट छ। सरकार बनाउने र भत्काउने खेलमा नलाग्ने भने पनि पछिल्ला दिनमा ऊ जसरी पनि दाहाललाई प्रधानमन्त्रीबाट हटाउने रणनीतिमा छ। त्यति मात्र होइन, गठबन्धनले 11 महिना अघि गरेको आलो पालो प्रधानमन्त्रीको सहमतिलाई पनि एमाले गिजोल्न थालेको छ। यसले दाहाल नेतृत्वको सरकार र सत्ता गठबन्धनभित्र थप अप्ठ्यारो सृजना हुने देखिन्छ।